Is correct. यहाँ जानुपर्ने चाहिँ 1.1 किलोमिटर छ होइन, अनि पुऱ्याउनु पर्ने चाहिँ यति क्या। What the hell bro, प्यासेन्जरले भनेपछि जानै पऱ्यो है।
2,000 years later.
एकजनाले दुईजना मान्छे बुक गरेपछि होइन यस्तो हुन्छ, एकजना चाहिँ यता अनि म चाहिँ यता। के गर्नु, गाह्रो छ नि याङ्गो चलाउनु पनि होइन। एकजनाले दुईजना बुक गरिदिन्छ, के गर्नु यार। So hello, namaste everyone, welcome back to my new another episode. It's me RRB Vlog 7 है। I hope सबजना चाहिँ सन्चै छ होला, अनि म नि एकदम सन्चै छु। के भन्छ, भिडियो नबनाएको पनि धेरै भइसकेको थियो नि त, सो त्यही भएर अनि आज चाहिँ म चाहिँ टक्कसँग आङ्गो प्रोमा, हाम्रो आङ्गो प्रोमा आउँदैछु भनौँ है।
रुको जरा, सबर करो, बोला धक्का मुक्की नहीं करने का।
ला के घुमाएको यो म्यापले यार, ब्रेनहरू स्कुल त यता कता भयो जस्तो लाग्थ्यो त। बिहान बिहान म्यापले नै घुमाइदिन्छ। अब हेर न, म्यापले चाहिँ फनफनी घुमाइरहेको छ होइन। सो त्यही हो, अब म्यापले घुमाउँछ, के गर्नु, पहिला पहिला त घुमाएरै छाड्छ क्या म्यापले। अनि म्यापबाट घुम्दा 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 दिक्क लागिहाल्छ फेरि। सो त्यही हो, अब ल आमामा जस एङ्गल गरेपछि यत्तिको गल्ली चाहिँ घुम्न पाइन्छ क्या गाई चाहिँ। That's my first order भनौँ न।
2,000 years later.
हजुर हो। सो फाइनली कुरा होइन, this is my second ride. ल गइहालौँ गइहालौँ, ढिला गर्नुहुन्न, किनभने अहिले चाहिँ जानुपर्ने चाहिँ 1.3 किलोमिटर छ होइन। अनि 1.3 किलोमिटर चाहिँ रिसिभ गर्नुपर्ने छ मैले। अनि 1.3 किलोमिटरमा रिसिभ गरेर टक्कसँग फेरि जानुपर्ने, म जुन ठाउँदेखि आएको, म जतातिर बस्छु त्यतितिर छ क्या। अनि यस्तो राइड पऱ्यो भने त फेरि मजा आइहाल्छ नि।
क्या बात है सर, क्या बात, ये बात है। अरे सर क्या बात है।
किनभने लामो लामो राइड हान्नुभन्दा छोटो छोटो राइड हान्नु नै राम्रो क्या। लामो लामो राइड हानेपछि त राइड कम्प्लिट नै हुँदैन, केही पनि हुँदैन। सो त्यही भएर म चाहिँ छोटो छोटो राइडको वेटिङमा छु।
तेरा तो गेम बजाना पड़ेगा।
पहिला चाहिँ होइन लामो लामो भन्दा पनि छोटो छोटो राइड हानेर चाहिँ राइड कम्प्लिट गरौँ, अनि पछि चाहिँ बरु अरू गरौँ न भन्ने this is my plan. Plan भन्ने कि के भन्ने है, जे भने पनि अब त्यही हो। ल हामी चाहिँ गइरहेको छु 1.3 किलोमिटर लिन। अनि फर्स्ट राइड चाहिँ कम्प्लिट भइसक्यो। This is my second ride, अघिबाट भनिरहेको छु। अब सेकेन्ड राइड चाहिँ कस्तो हुन्छ हेरौँ न होइन। ओ धेरै दिनपछि भ्लग बनाउँदा त के भएको यार, यस्तरी हुन्छ भने जस्तै के भन्छ, धेरै दिनपछि भ्लग बनाउँदा होइन कस्तो क्या आफूलाई अनि अनकम्फर्टेबल भ्लग बनाउन बिर्से जस्तो बिर्से जस्तो हुँदो रहेछ हुने क्या है। त त्यही हो ल, अब चाहिँ हामी चाहिँ आइसकेछ फाइनली। कता हो त खै, चलो चलो जानुपर्ने चाहिँ उता तल छ गाइज है, 3.2 किलोमिटर भयो। कता हो जानुपर्ने, खोलापारी? पन्जाले नै काम गरे होइन। दोस्रो राइड नि कम्प्लिट भइसक्यो, बट के भन्नु, घुमाउनु घुमायो नि प्यासेन्जरले। कहिलेकाहीँ चाहिँ यस्तै हुन्छ राइडमा होइन। हेरौँ नेक्स्ट राइड चाहिँ कतातिरको लाग्छ, नजिक नजिकको लाग्छ भने चाहिँ 12-13 किलोमिटर, 12-13 किलोमिटर लागिरहेको क्या। त्यति टाढा त गएर पनि काम छ नि त भनेर चाहिँ मेरो पेट्रोलले नि बाई बाई भन्ने दिन चाहिँ आइसक्यो। तिनवटा लाइन मात्रै हो, भोलि चाहिँ फ्युल अप गर्नु भनेको, आज चाहिँ भ्याउँछ या भ्याउन्न थाहा भएन। ल यता त राइड नै लाग्दैन ल, कस्तो चिसो भएको यार। तर साँच्चै भनेको यो चाहिँ अन अफ गरौँ न होइन, तर नेटले नै काम गर्दो रहेन। छ्या, 9.8 किलोमिटर, आमामामा नजाने यति टाढा त अहिले यार। भक्तपुरतिर जान्छु बरु। Let's try. आम्मा कताको बाटो हो यो, यताको बाटो जानु, ए पछाडिबाट। ल सो चल्यौँ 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 बिहान बिहान होइन। अनि यो चाहिँ मेरो तेस्रो राइड, भक्तपुरतिरको चाहिँ राइड लागिसक्यो। अब चाहिँ कति भन्छ, 5.8 किलोमिटरको थियो नि त, त्यही भएर चाहिँ मैले एक्सेप्ट गरेर उठाउँदैछु। किनभने ब्लू जोनमा जति बस्यो होइन, ब्लू जोन पर्पल जोनमा जति नै बस्छ त्यति नै आफूलाई फाइदा हो नि त।
हाँ, ऐसा ही होता है।
अनि बिहान बिहान यो मौका चाहिँ छोड्नुहुन्न क्या, यो चाहिँ बिहान बिहानको राइड हो नि त। सो त्यही भएर बिहान बिहानको राइडमा चाहिँ यतिको चाहिँ हान्नुपर्छ जे होस् होइन, अनि डबल पाइन्छ नि त त्योमा। अहिले चाहिँ सायद पर्पल जोन थियो होला, त्यही भएर के भन्छ अनि दुई दुईवटै हानिदिएको नि त मैले। फेरि पर्पल जोनमा त फेरि दिइहाल्छ त दामी तालमा है। चिसो पनि एकदम बढेछ यार, वात्तै के साह्रो चिसो भएको यस्तो नि हुन्छ भनेको। लामा ब्लु जोन छिरौँ भनेको यस्तो छ क्या ल। सो फाइनली गाइज होइन, अनि अहिले चाहिँ म चाहिँ टक्कसँग के भन्छ ब्लु जोनतिर छिर्दैछु, किनभने ब्लु जोनमा काम गऱ्यो भने चाहिँ अघि भनिरहेको थिएँ नि त हामीलाई डबल हुन्छ, ब्लु जोन र पर्पल जोन दुईवटै पऱ्यो भने झन् डबल हुन्छ नि त। सो त्यही भएर म चाहिँ अहिले चाहिँ टक्क बानेश्वरबाट चाहिँ ब्लु जोनतिर छिर्दैछु भनौँ है। ल जाम, कता छ ब्लु जोन होइन, धेरै टाढा त छैन। अघि त त्यही ब्लु जोनमै काम गरिरहेको थिएँ कि मैले। अब चाहिँ टक्कसँग हल्का माथि आएको अवस्था जस्तो लाग्यो मलाई। सो त्यही भएर अब फेरि पनि ब्लु जोनमा छिर्दैछु। ला म चाहिँ कस्तो जानु हो योमा चाहिँ, आमा छिर्छ त, जा यति। ओइ यहाँ त बन्द भइसकेछ त। लामा रनमा अब चाहिँ कहाँ जानु? झन् यहीँदेखि छिरौँ भनेर आएको, यत्रो यत्रो पोल लागिसकेको छ यार। अब सक्यो कि नै फेरि, अब सक्यो, केही छैन। ब्लु जोन चाहिँ इन्ट्री चाहिँ भइसकेको छ। I will try है, के हुन्छ कस्तो हुन्छ हेरौँ न एकछिन। यत्रो यो ठाउँमा म चाहिँ यो ठाउँ मेरो बस नदिए त हो नि त, यता छिर्ने प्लान थियो, बट के गर्नु प्लान अनसक्सेसफुल। अनि यत्रो हस्पिटल चाहिँ नजानु, 8.77 किलोमिटर चाहिँ को जान्छ अहिले, त्यही भएर अहिले चाहिँ म जाँदैन, सरी है। आउनको लागि यत्रो अगाडि भङ पारिदिएर यत्रो पुल बुझिदिइसकेछ यहाँ, अनि कसरी हुन्छ त यार यत्रो पुल बुझिदिएपछि। बिचरा मलाई दुःख भयो कि नै। अहिले 10 बजिरहेको छ, 12 बजेसम्म चाहिँ 7वटा राइड कम्प्लिट गर्न पाएँ भने चाहिँ मैले होइन, त्यही हो, एस ट्राई है। अब अलिअलि त छ, हेरौँ के हुन्छ। मम्मा कान दुखिसक्यो यार आज त। ल 1.8 kilometer, is this correct यार? ए यता बे यता। अब के भन्छ, अनि म चाहिँ आज चाहिँ होइन टक्कसँग 7 बजे आएको नि त, 8 9 10 3 घन्टा भइसक्यो अहिले चाहिँ। अब 3 घन्टामा के गर्नु, यस्तै छ भने यस्तै होइन। अनि अहिले चाहिँ म चाहिँ एबिएस बचाउनको लागि टक्कसँग हल्का हल्का फ्युल हाल्न, फ्युल अप गर्न चाहिँ जाँदैछु।
अरे भाई, भाई समझ के बोल रहा हूँ यार, बुरा लगता है भाई आप लोग।
अनि फ्युल चाहिँ दुईवटा आइसक्यो क्या, दुईवटा डन्डी आइसक्यो। अनि दुईवटा डन्डी भनेको चाहिँ होइन एफआइएबिएसमा चाहिँ एबिएस बचाउनु पर्छ नि त गाइज है। त्यही भएर एबिएस बचाउनुको लागि भने हाल्नै पर्यो, के गर्नु, कुदाएर मात्रै छैन। अब फेरि कुन दिन फेरि अब मोबिल चेन्ज गर्ने हुन्छ, सर्भिस गर्ने हुन्छ, अनि फेरि झ्याउ हुन्छ क्या। अनि त्यही भएर एकदम हल्का गाइज के भन्छ झ्याउ भइरह नि त। This correct. यहाँ जानुपर्ने चाहिँ 1.1 किलोमिटर छ होइन, अनि पुऱ्याउनु पर्ने चाहिँ यति रे क्या। What the hell bro, प्यासेन्जरले भनेपछि जानै पऱ्यो है। चलो चलो चल्ते, प्यासेन्जरले भनेको पनि मान्नै पऱ्यो नि त गाइज होइन। अब म चाहिँ जाँदैछु 1.1 किलोमिटर, हेरौँ जानुपर्ने चाहिँ कति हुन्छ होइन। अनि लिन जाने चाहिँ मैले उसलाई पिकअप गर्नुपर्ने चाहिँ 1.1 किलोमिटर होइन, अनि उसलाई पुर्याउनु पर्ने चाहिँ सायद 800 700-800 मिटर छ जस्तो लागिरहेको क्या मलाई। अब त्यही भएर यहीँदेखि माथितिर रे लोकेसन पनि यस्तो गिद्दी गिद्दी हुन्छ नि फेरि।
2000 years later.
गर्नु दुईजना सँगै एकजनाले दुईजना मान्छे बुक गरेपछि होइन यस्तो हुन्छ, एकजना चाहिँ यता अनि म चाहिँ यता। के गर्नु, गाह्रो छ नि याङ्गो चलाउनु पनि होइन। एकजनाले दुईजना बुक गरिदिन्छ, के गर्नु यार। हामी जाने चाहिँ कहाँ,
दिमाग खराब हो जाएगा। मैं माँ अम्मा बहन पे आ जाऊंगा, मैं इनकी अम्मा बहन पे।
यस्तो यस्तो हुन्छ अब।
हँ?
राधे राधे।
आमा।
2000 years later.
अनि आज चाहिँ टक्कसँग देख्न सकिन्छ क्या, मैले चाहिँ 12 बजे होइन घडी हेर्न सकिन्छ, 12 बजे चाहिँ राइड कम्प्लिट गरिसकेँ। आज चाहिँ घर गएर सुत्न पाउने भयो अब म चाहिँ।
खाओ माँ कसम।
ल घर जानेको लोकेसन हालेको छु। अनि एउटा राइड मिल्यो भने चाहिँ अब एक्स्ट्रा राइड हुन्छ नि त, अब उसलाई चाहिँ उतै लग्न मिल्छ नि त।